मेरो परिवारमा 5 जना छोरा हो अनि एउटा छोरी हो। अनि माइला चाहिँ छोरा रबर्ट आले हुनुहुन्छ र उहाँ सानोदेखि नै एकदम एक्टिभ अनि ट्रुथफुल अनि अनेस्ट अनि पढाइमा पनि एकदम राम्रो पढाइ गरेर आउने छोरा मेरो थियो। अनि उहाँले धेरै समाजको कामहरूमा साथै परिवारमा पनि धेरै सहायता गर्ने हार्ड वर्कर डेडिकेटेड छोरा एउटा थियो। अनि यो परमेश्वरको योजना होला, सायद उहाँ परमेश्वरको राज्यको विस्तारको कामको पढाइको लागि उहाँले हामीलाई अनुरोध गर्नुभयो। त्यो अनुसार उहाँले थियोलोजी पढ्नुभयो अनि भाग्यशाली आज उहाँ ठुलो एउटा नागाल्यान्डमा हाम्रो गोर्खा अनि नेपालीको चर्चेसभित्रमा एउटा चुमुकोदिमा चर्च जस्तै ठुलो नेपाली बाप्टिस्ट चर्चमा उहाँले पास्टर गर्नु यो मौका पाएको यो हामी भाग्यशाली मान्दछु। अनि उहाँको पास्टरसिपमा आज सम्मान राम्रो गरेर आउनुहुँदैछ। सबै विभागहरूसित तालमेल अनि प्रार्थना साथ धेरै उन्नति गर्दै आएको खबरहरू हामीले पाएको देख्दाखेरि हामीले यही सोचे कि परमेश्वर अनि उहाँको इच्छा अनि उहाँको योजना चाहिँ समुदाय हाम्रो मण्डलीमा चुमुकोदिमाको मण्डलीको प्रार्थनाद्वारा सबै कामहरू हुँदैछ भन्ने हामी विश्वास ठान्दछु। विशेष गरिकन आज उहाँ 40 साल 40वां उहाँको जन्मदिवसको उपलक्ष्यमा म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथै शुभकामना छ हाम्रो परिवारदेखि, मेरो श्रीमती, मेरो जति छोराहरू उसको दाजुहरू छन्, उहाँको भाइहरू छन्, उहाँको बहिनीहरू छन् अनि उहाँको आफन्तहरू छन्, सबैको तर्फदेखि उहाँलाई शुभकामना अनि धेरै धेरै बधाई। अनि उहाँको जुन आज मिनिस्ट्री भइरहेछ पास्टरसिपको चुमुकोदिमा नेपाली मण्डलीमा र आउने आउने दिनमा उहाँको अझै तपाईँको परमेश्वरको राज्यको विस्तारको काममा, आत्मा ल्याउने काममा धेरै मात्रामा उहाँलाई परमेश्वरले अगुवाई गरिकन आशिष गरिकन अझै फुल्दै फल्दै कामहरू गर्दै जानुको लागि हाम्रो शुभकामना हाम्रो परिवार तर्फदेखि उहाँलाई दिन चाहन्छु। छोरा माइला छोरा रोबर्ट आलेलाई विस गर्न चाहन्छु, Happy birthday.
Happy birthday, Robert.
Happy birthday, husband. God bless you with many more years of life. And it's so nice serving the Lord together. And I know God will continue to use you for the glory of God. Love you and bless you more. Thank you.
Happy birthday, Dad. May you live a long life and may God bless you with all the happiness you deserve.
Happy birthday, Daddy. May God bless you. Wishing you a long life and a happy life.
Happy birthday, my dear brother, Robert. As you celebrate your birthday today, I would like to remind you that you are a special blessing for our family, a role model for me, and you have always constantly motivated all of us. And I've seen through your life, wherever you go, whatever that you do, you always leave a blessing behind. So always continue to do that. And as brothers, we will always continue to support each other. May God bless you with a long life, and may He empower you to do great things. Thank you.
And he is a very dedicated, sacrificial leader. कुन व्यक्तिले एउटा इन्सपायर गर्न सक्छ, and he is one of them. Secondly, यही भन्नु इच्छा गरेको छु म, उहाँको राम्रो गुण क्वालिटिजमा मैले देखेको छु त automatically he is always available. उहाँले कहिले नाइ भन्दैन, कहिले उहाँको समयलाई, उहाँको रिसोर्सेसलाई ट्याप गर्नु इच्छा गरेको छ। 24/7 उहाँले समयलाई नहेरिकन उहाँले सधैँ नै एभाइलेबल गर्नुहुन्छ। That is the second good quality of a leadership. Thirdly, मैले भनिहाल्यो, he is a sacrificial leader. आजको समयमा हामी व्यस्त हुन्छ हाम्रो समयको लागि, हामी व्यस्त हुन्छ हाम्रो आफ्नो एजेन्डा लिइकन भए उहाँले स्पेसली आजसम्म के काममा होस् उहाँले बलिदानको रूपमा मान्छेलाई हेरेन है, उहाँले परमेश्वरलाई हेरिकन उहाँले सधैँ नै उहाँले बलिदान दिएको हामी देखिरहेको छ। फोर्थली यही भन्नु इच्छा गरेको छ, स्पेसली उहाँको गुणमा म यही भन्नु इच्छा गरेको छ, उहाँ चाहिँ त एउटा गिफ्टेड लिडर हो, किनभने त उहाँले सबै क्याटेगोरी ग्रुप्सहरूलाई एकदम ग्रासरुट लेभलमा उहाँले बुझ्नुहुन्छ मान्छेलाई। उहाँले युवाहरूसँग पनि युवाको रूपमा उहाँ सँगै सँगसँगै मिलिकन हिँड्नुहुन्छ। नानी केटाकेटीहरूसँग पनि नानी केटाकेटीलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ। इभन जेनरल बाबा आमालाई पनि त्यही आधारमा उहाँले त्यही मेन्टालिटीमा सँगसँगै मिलिकन उहाँले काम गर्नुहुन्छ। That's the good quality of a leader. Lastly, म out of so many gift यही भन्ने चाहेको छ, उहाँको परमेश्वरसँग घनिष्ठता, प्रेम, लभ फर the lord, त्यही चाहिँ एकदम कन्सिस्टेन्ट मैले उहाँलाई देखिरहेको छ। म विश्वास गरिरहेको छु परमेश्वरले उहाँको जीवनलाई डोर्याउनुहुन्छ। वान्स अगेन आज उहाँको जन्मदिनमा बेस्ट विसेस, परमेश्वरले दीर्घायु जीवन दिनुहोस् ताकि उहाँले काम गरेकोमा हामी सबैजना आशिषित होस्। जय मसीह।
रोबर्ट मेरो साथी हो। हामी चाइल्डहुड सँगै हामी हुर्केको हौँ। सन्डे स्कुलमा हामी जब सानो थियौँ, हामी सँगै हुर्केर नै हामी आएको थियौँ। अनि त्यसरी नै हामी बढ्दै गएँ हामी। तर जब हामी हाई स्कुल लेभल हामी पुगेँ, अनि हाई स्कुल लेभलबाट चाहिँ हामी अलग हुन थाल्यौँ र उहाँ चाहिँ हाई स्कुलबाट चाहिँ एकदमै अलग भएर नै हामीबाट गए। अनि त्यसरी नै आफ्नो आफ्नो स्ट्रिम, आफ्नो आफ्नो बाटोमा हामी हिँडिरहेको थियौँ। अनि त्यसरी नै बिस्तारै फेरि पनि तर चर्चमा सेवकाईमा भनौँ भने चाहिँ उहाँ यति साह्रो इन्भल्भ हुने थिएन, चर्चमा पनि आउने थिएन। तर त्यसरी नै समय बित्दै जाँदाखेरि चाहिँ हामीले एउटा यसरी मौका पाएँ र उहाँ चाहिँ एउटा सेकुलर ब्यान्डमा थियो। अनि त्यसरी गीतहरू गाएर हिँड्ने र एउटा समयमा मलाई अहिले पनि याद छ, त्यो एउटा युथ क्याम्पमा मैले उहाँहरूलाई, उहाँको ग्रुपहरूलाई निम्ताएँ। अनि त्यसको पछि चर्चमा बिस्तारै बिस्तारै मैले चाहिँ उनीहरूलाई कसो गरेर ल्याउने भनेर मैले चाहिँ उहाँहरूलाई कोसिस गर्दै थिएँ। अनि त्यसपछि चाहिँ हामी फेरि प्याचअप हुन थाल्यौँ। अनि यसरी हामी सँगै आएर विशेष गरेर हाम्रो चर्चमा सेवकाईमा हामी काम गर्दै थियौँ। अनि विशेष गरेर हाम्रो यो चर्चको जब जुबिली भयो त्यति बेला चाहिँ हामी सँगै काम गरेँ। अनि सँगै के भनौँ सिस्टमहरू, म्युजिकको कुराहरू अनि कोयरको बारेमा हामी कामहरू गर्दै गएँ। अनि त्यसरी फेरि हामी 2000देखि चाहिँ हामी सँगै एउटा पार्टनरसिपमा हामी बसेर सँगै बिजनेस पनि हामीले गऱ्यौँ 2-3 वर्ष। अनि त्यसको पछि म चाहिँ आफ्नो स्टडीको लागि म निस्केँ। अनि त्यति बेला हाम्रो रोबर्ट पनि, उहाँ पनि बाइबल पढ्छु भनेर उहाँ निस्केको। र बाइबल पढ्नुभन्दा अगाडि यहाँ उहाँको यदि पास्टको कुरा गर्नु हो भने त यति अलिक डरलाग्दो नै छ उहाँको कथा चाहिँ। तर पनि मलाई एकदमै खुसी लाग्छ कि उहाँले जब सम्पूर्ण समय उहाँले प्रभुलाई दिए अनि त्यसरी नै उहाँको जीवन परिवर्तन भएको देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ। एन्ड I'm so proud कि हाम्रो माझमा हाम्रो साथी एकजना यसरी प्रभुको निम्ति यस्तो ठुलो काम गरेको देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ। र विशेष गरिकन अहिले उहाँले जुन सेवकाई गरिरहेका छ, उहाँ धेरै परिवर्तन भएको कुरा देख्दाखेरि हामी, म मात्रै होइन तर उहाँको लगायत हाम्रो साथीहरू जति पनि छ मोकोकचुङमा, हामी कोही कोही बेला हामी कुराहरू गर्छौँ र उहाँको लाइफ, उहाँको परिवर्तन देख्दाखेरि चाहिँ हामी धेरै खुसी छौँ। र यसरी नै परमेश्वरले उहाँलाई धेरै मात्रामा आशिष गरेको होस्। परमेश्वरले उहाँलाई अझै धेरै लामो आयु अनि परमेश्वरको निम्ति, परमेश्वरको सेवकाईको निम्ति धेरै अगाडि बढेको होस् भनिकन हामी यो कामना गर्न चाहन्छौँ। Once again, wish you a very happy birthday and may God continue to bless you. Thank you.
Many, many happy returns of the day to the multi-talented person, Pastor Robert Ale. यहाँलाई र यहाँको मिनिस्ट्रीलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिएको होस्। फेरि पनि once again, enjoy your day. Happy birthday.
Happy birthday to one of my role model, Pastor Robert Ale. Thank you so much for encouraging us and encouraging all the youths.
Happy birthday, Pastor Robert. May God bless you.
Happy birthday, Daju. God bless you.
Many, many happy returns of the day, dear Pastor Robert. May God bless you with long life.
Spirit, lead me where my trust is without borders. Let me walk upon the waters wherever you would call me.
Take me deeper than my feet could ever wander, and my faith will be made stronger in the presence of my Savior.
Spirit, lead me where my trust is without borders. Let me walk upon the waters wherever you would call me. Take me deeper than my feet could ever wander, and my faith will be made stronger in the presence of my Savior.
You call me out upon the waters, the great unknown, where feet may fail. And there I find you in the mystery, in oceans deep, my faith will stand.